नमस्कार, डेली अनलाइन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँदेखि चितवन हुँदै इच्छा कामना साथ गाउँपालिका अवस्थित हामी अहिले स्याङ्दी 3मा आइसकेका छौँ। स्याङ्दी 3मा पदमबहादुर चेपाङको घरमा आइसकेका छौँ। उहाँलाई यहाँभन्दा पहिला वन मान्छे भनेर चिन्दा रहेछन्। त्यस अनुरूप हामी स्थलगत रिपोर्टिङको लागि हामी यस स्याङ्दीमा आइसकेका छौँ। अबको क्रममा उहाँहरू के कस्तो गर्नुहुन्छ, उहाँहरूको बसोबास, उहाँहरूले के खाएर बस्नुभएको छ आदि इत्यादि जान्नको लागि अब क्रममा यो दृश्य तपाईँहरूको लागि।
बाद यो तपाईँको छ नि यो भिडियो, यो हामीले यो बनाएका छौँ भिडियो, यो भिडियो सारा संसार सबै नेपालीले हेर्छन्।
हजुर हो, हजुर हजुर
तपाईँ यसरी बस्नु भएको रहेछ भनेर
हो, हजुर
कसैले सहयोग गरेको छ कि छैन यसभन्दा पहिला?
यसो पहिला
हजुर।
सहयोग गरेको छ कि छैन तपाईँलाई कसैले यसभन्दा पहिला? मान्छेहरू आउँछन् पहिला?
अस्ति नै एक टोली आएर सहयोग गरेन भने 2 बोरा 3 बोरा चामल, 12वटा थाल, 12 बोर्को, एउटा गाल्डी, अनि बुढाहरू लाउने कपडा ल्याइदियो, हामी लाउने चाहिँ ल्याएन।
के भने?
तपाईँलाई कपडा ल्याइदिएर आएछन् मान्छे कसैले?
हजुर
कपडा, यस्तो कपडा कसैले ल्याइदिएर आएछ पहिला?
लिएर आउँछ कोही बेला कोही बेला।
हिजो अस्ति एकचोटि ल्याएको थिएँ कि।
हजुर अस्ति ल्यायो दिएको थियो,
अब चाहिँ कपडा पनि छैन लाउने, यति हो
अब छैन। यत्तिकै हो हाम्रो त,
तपाईँको लाउने र ओढ्ने भनेको यो एउटा कपडा र यति,
यत्तिको हो।
यत्तिकै भरि अब जिन्दगी कट्छ त।
हजुर यत्तिकै भयो ल त।
यो पनि फाटो भने के गर्ने, फाट्न त फाटेकै रहेछ, ल ओढ्नै नहुने भयो भने।
भन्नु भन्नाले दिन्छु ल्याएर ल भनेर दाइहरूले ल ल है भनेर जान्छ, थापेर ल्यायो भनेर
यता
ल्याएर नआउनाले दिन्न।
श्रीमतीलाई कतिको सुख दिनुभयो त्यो बेलामा?
हजुर
सुख कतिको दिनुभएको थियो श्रीमतीलाई?
सुख सुखै भए त अब दुःख भन्नु के सुख र
जेठी श्रीमती कसरी मरेको?
त्यो बिमार भएर मरेको
कति वर्ष सँगै बस्नु?
4-5 वर्ष बसेको थियो।
बिहा कसरी गर्नुभयो त जेठीसँग?
त्यो बिहा कि हिँड्यो डुल्यो, हामी गर्नु पर्दैन, ऊ केटीले उठाउने बरु हामी त त्यतिखेर हामी चाल पनि त्यहाँ पाएको थियौँ त। यसो बिहा गरौँ यसो बिहा गरौँ भने हामीले चाल पनि पाएको थियौँ त। हामी त हिँड्यो साथी साथी हिँड्यो, साथी साथी हिँडेर ऊ त्यो केटीले हामीलाई गएन बरु उसले
केटीले?
केटीले पो गयो भने केटाले गएन भन्दा उसले पो गयो भने हामीलाई त त्यसो भए
केटीले घुमाउने।
हामी नजान्ने फेरि यो केटीमा बिहा गरौँ यसो गरौँ भनेर जान्छ, गरेर गरेर पो साथी साथी गरेर हिँड्ने पो केटीले पो पक्रिने त
याद कतिको आउँछ जेठीको?
होइन।
याद आउँछ होला नि, कतिको आउँछ?
आउँछ नि
याद आउँछ। कान्छीसँग कसरी बिहे भएपछि?
कान्छी त पास भइहाल्यो, कान्छी यस बिहा हुँदो रहेछ भनेर कान्छी त पास भइहाल्यो।
टाकटुक्क गरिहाल्नु।
ए डर लाग्दैन। जेठी त अब मैले भने नि हामी बिहा गर्ने मन पनि थिएन ऊ बेला अब लाग्यो भने नि बिहा गर्नु मनै चलेको छैन।
कति लुगा चाहिँ
ऊ केटीले गयो भनेर मैले भने नि कुरा काटाल्ने
अब भोलि
ए
केटीले पो गयो भने
केटी घुमाउने,
हजुर
लाउनुपर्छ है।
तपाईँहरूले घुमाउने केटीले तपाईँहरूलाई?
केटीले पो पस्यो भने क्या।
ए केटी पक्ष, केटीले तपाईँहरूलाई पछ्याउने।
हजुर
त्यो कहिले लुगा भन्नु जा
ए पछि चाहिँ कान्छीसँग कुरा गरेरै बिहे भयो उसको, उहाँको घरसम्म कुरा गरेर।
हजुर
धुनु लैजा
पहिला यसो बिहा गर्दैछु भनेर पछिबाट पो बिहा गरेको थियो।
किन
यसो बोल्दो रहेछ यसो बोल्दो भन्छ।
पर्छ भने धुनुपर्छ है।
न त ऊ बेला हामी त नबर्खाइ थियो, बर्खाइ जस्तो बिहे गर्ने बेला भएको थियो नि त हामीले नि।
कालो भयो
जेठीसँग बिहे गर्ने बेला
जेठी बिहा गर्दामा
धोयो
सानै हुनुहुन्थ्यो।
साह्रै थियो।
फेरि फुकायो।
यसो बिहा गर्नु भनेर चालो पाएको थियो ऊ बेला। बरु केटीले बरु ल है जाउँ भनेर उठेर हिँड्ने त
ए ल खै जाउँ भन्ने,
होइन।
उठेर हिँड्ने।
त्यसो भएर पो पछिबाट चाहिँ कान्छीमा त यसो बोल्दैछ यसो गर्दैछ भनेर बिहा गरेर भ्याएको हो।
अनि त्यो जङ्गलमा के के गर्नु भएको थियो त्यो अलिकति हामीलाई सुनाउनुहोस् न।
अब जङ्गलमा त के अब मैले भने नि अब ऊ बेला जङ्गलमा तरुल खाने खाएकै थियो, गेतो भएर खाएको थियो। त्यति दुःख पनि पऱ्यो हामी भएको आँखा पाता भएको।
त्यत्रो वर्षसम्म गिठा भ्याकुर मात्रै खानुभयो, के के भयो अरू?
गेतो भ्याउर मात्रै खाएर बसेको।
यसो खोलातिर जाने,
हजुर, खोलातिर जाने, जङ्गल जाने, खोलातिर जाने, त्यति हो।
जङ्गल जाने, त्यति
त्यतिको हो हामी यिनीहरूले यिनीहरू हुर्काएकोले जेल पालेको नि त्यो गेतो भ्याउरले पालेको नि।
भयो।
गिठा भ्याकुरले पाल्नुभएको कान्छी
हजुर हजुर
पाल्न सक्छन् भनेर दिए त्यति बेला तपाईँलाई कान्छी पाल्न सक्छन् भनेर दिए,
हजुर। कान्छी पालेर त्यो गेतो भ्याउरले पाल्यो अब।
गिठा भ्याकुर खुवाएरै पाल्नुभयो।
हजुर
आफै खोज्न जानुहुन्थ्यो।
हजुर।
छोराछोरी साना हुँदा पनि उनीहरूलाई पनि गिठा भ्याकुर खुवाएर पाल्नुभयो।
खाएर गेतो त्यो गेतो भ्याउरो हो। सानो सानो बच्चा यो छोरो त जम्मा गेतो भ्याउर खाएर हुर्काएको यिनीहरू त। गेतो भ्याउर खाएर मात्रै हुर्काएको यिनीहरूलाई। त्यो यिनीहरू हुर्किनु अहिले उयो भए मात्रै हो। यसो गरेर खाऊ, यसो गरेर खाऊ सिकाएको मात्रै हो। नत्र अहिले त हामी त आँखा पनि देख्ने के पनि देखिन्न। यिनीहरू गरेर खा, पाल्या पाल, नपाल्या नपाल भन्नु।
के के सिकाउनु भयो छोराछोरीलाई त्यति बेला?
हजुर।
तपाईँले के के सिकाउनु भयो त्यो छोराछोरीलाई? सिकाएको कुरा के के थियो?
खेती गर, अब त खेतीमा गर भने त भोलि
होइन, जङ्गलमा छँदा चाहिँ के के सिकाउनुहुन्थ्यो?
जङ्गलमा अब हामी त सकेसम्म आँखा देखेसम्म जङ्गलमा खेतहरू खाएर बस्यो।
होइन, छोराछोरीलाई
छोराछोरी हजारीकन अब अलिक पास गर्यो।
त्यो जङ्गलमा भएको बेलामा छोराछोरीलाई के के सिकाउनु भयो
के भने
के के सिकायो छोराछोरीलाई जङ्गलमा भने के?
ए गेटा खाने ल्याऊ, तरङ खाने आऊ भनेर, भ्याउर खोजेर ल्याऊ भनेर भनेको थियो।
भन्ने
गेटा भ्याउर खोजेर ल्या, भरे भोक मर्छ भन्यो क्या।
खोज्न सिकाउनु भएको थियो त्यहाँ, यसरी खोज्न पर्छ भनेर।
हजुर। छोरीलाई सिकाएको, छोरालाई सिकाएको, ल है भोलि भरे भोक मर्ला है, गेटा भ्याउर खोजेर ल्या खा भन्छ। आफू आँखा देख्छ त आफूले खा पाली पाल्यो हुर्कायो। अब यही चल गरेर पाल्ला अब तिमीहरू हुर्केर भन्यो, गेटो भएर खोजेर खा भन्यो भन्यो। खत्न गयो, यता यता खोजेर ल्यायो खायो।
यो वन कुखुरा जनावर केही मार्नुभयो त्यति बेला? मार्नु भएन,
भनेर मारेन मारेन, कहीँ नै मारेन बिना।
केही मार्नु भएन। कुखुरा खान मन लाग्थेन त्यति बेला?
अब खानु त अब के भएर खानु, के के मारेको थियो त्यसलाई समाउनु सक्दैन, त्यही भएर अब
समात्न सक्नुहुन्थेन।
सक्दैन। हिँड मासु नै खोजे खानु मन लाग्दैन,
मासु खानुहुन्छ खानुहुन्न अहिले? थिएन, मन लाग्ने थिएन।
मासु नै खोज्दैन।
ए, अहिले चाहिँ खानुहुन्छ खानुहुन्न?
अहिले चाहिँ अहिले त सुख छ,
कुखुरा खानुहुन्छ अहिले?
खानुहुन्छ।
भात चाहिँ कहिले खानुभयो तपाईँले?
हजुर।
भात चामलको भात हुन्छ नि,
तल भात खान्छ।
त्यो सुरुमा कहिले खानुभएको थियो? गिठा भ्याकुर खाएर जङ्गलबाट झरेपछि चामल ल्याएर खानुभयो,
हजुर हो, झिरपछि चामलै ल्याएर खायो फेरि।
मिठो लाग्यो सुरुमा? सुरुमा खाँदा
हो, मिठो लाग्यो।
मिठो लाग्यो?
त्यति बेला।
कस्तो हुँदो रहेछ त भात, कस्तो हुँदो रहेछ?
हजुर
तपाईँले सुरुमा खाँदा चाहिँ भात कस्तो लाग्थ्यो?
के भने
सुरुमा खाँदा भात कस्तो लाग्यो? गिटा मिठो कि भात मिठो रे के?
हो,
ए भातै मिठो नि रहेछ त, भातै मिठो नि।
भात मिठो,
गेटो भएर त एकछिन खान्छ, त्यहाँबाट त घटेर गइहाल्छ।
एकछिनै भोक लाग्छ रे।
भोक लागिहाल्छ एकछिनमै, फेरि खोज्न जाने, भोक लागेपछि फेरि खोज्न गइहाल्ने।
हजुर होइन, भोक लागेपछि फेरि खोज्नु जान्छ। भोलि बसीसम्म बस्यो त अब अलि भोक लाग्छ थाल्यो भने फेरि जङ्गलमा कोदालो घुरिपरेर भाग्छु क्या।
रातिमा कसरी सुत्नुहुन्थ्यो? जाडो चिसो हावा हुरी पानी आउँथ्यो होला नि
आउँछ त्यो आउँदाखेरिमा त्यो ओद्रामा बसेपछि बस्यो बस्यो।
ओढारभित्र पस्ने,
हजुर, ओद्राभित्र बस्यो बस्यो छ।
चिसो हुन्थ्यो होला, पानी आउँथ्यो होला,
पानी आउँछ, पानी आएको थियो, पानी त्यही ओद्रामा बस्यो।
ठुलो पानी आएको बेलामा त समस्या हुन्थ्यो होला नि।
पानी आएको बेलामा अलिअलि पानी आयो भने ठुलो पानी आयो भने ओद्रा बस्ने, अलिक पानी छिन्चेमा आयो भने फेरि जङ्गल खोज्नु भाग्ने,
बख्रेको तुराले पुरा छे मगरे मर्ने
कहाँ जाने?
खाजा खोज्नु भाग्ने, फेरि जताबाट खोज्नु जाने।
छ्याखी स्याउ मार्छ सबै तुराइदियो
खोल तर्ने,
हजुर, त्यो पानी
मार्दै समाएर खाने खाँदै
जरुरत पानी आएपछि भोकमा अब त माटो मिसेर खानु पऱ्यो क्या,
त्यसो गर्दै अनि
पानी पानीमा खन्ने,
पानी पानी पनि खाने क्या।
हो र
पानी
मेरो बाख्रा नि हिजो बेला पसेको थियो, म त तिमीलाई सुनाउन आएको।
दिदी एकछिन ल। दिनभरि पानी आएको बेला चाहिँ कसरी खानुहुन्थ्यो?
तिमी पानी आयो भने त्यति बसिन्छ, भोको बसिन्छ।
भोकै
इटेको कुरा
हुन्छ। ल तपाईँसित कुरा भयो। अब कपडा पनि रहेन रहेछन्, अब ओढ्ने कुरा पनि रहन्छ, यस्ता सुत्नु पनि रहेछ।
हजुर
कसैले सहयोग गर्यो भने हामी फेरि लिएर आउँछौँ है।
हजुर
लाउनुहुन्छ नि कपडा त अब कहिलेकाहीँ त नाङ्गै बस्नुहुन्छ अरे अचेल पनि।
हजुर, कहिले कहिले नाङ्मा छ, कहिले कहिले लाउँछ।
किन नाङ्गै बस्ने त अहिले? अनि लाज लाग्दैन?
मैलाले खाएर होला नि, फेर नपाएर होला नि त।
आए पनि अब बानी भइहाल्यो, बानी भएपछि के हुन्छ।
ए बानी भएर, तर बस्नु भएन नि त अब त।
अब बानी भइहाल्यो, के को लत लाग्छ र अब।
यस्तो नखाइकन बसेको कति समय बस्नु भएको थियो? कहिलेकाहीँ त पानी परेको परे परेको परे गर्छ नि 3-4 दिन नखाई बस्नु भएको थियो कति दिनसम्म?
हजुर, अब नखायो नि यही त पानीसँग नि भाग्ने हो,
भोक लाग्यो भने पानीमै जाने,
पानी जाने हो।
नखाई नखाई बस्नु। ठुलो पानी पर्दा त कसरी खोज्ने त कन्त
ठुलो पानी पऱ्यो भने एकछिन पानी अरियो भने पानी कोरिन्छ, पानी अरियो भने फेरि जङ्गलै भाग्ने हो, जङ्गलै भाग्ने हो, गेट भएर खोज्नु भाग्ने हो।
जङ्गल भाग? दुःख लाग्छ कि लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
हजुर,
दुःख रुन मन दुःख लाग्छ लाग्दैन?
लाग्छ।
के को दुःख लाग्छ?
अब गरी खानु सक्दैन अब, त्यस भए दुःख लाग्छ नि।
छोरोको एकजना छोरोको लडेर मर्नु भएछ नि, एकजना छोरो लडेर मर्नु भएछ नि भिरबाट,
हजुर,
हो
भिडभाड लडेर पऱ्यो।
के कसरी भनिदिनुहोस् न।
अब जङ्गल चल्नु जाँदाखेरिमा लडेर भयो नि, अब
त्यो मौर्सिन जाँदा हो।
मौरी झिक्न जाँदाखेरि हो रे हो,
मौरी चल्नु जाँदाखेरिमा उता मौरी चालिने थियो, मौरी चलेर खसेर गयो।
खसेर, त्यहीँ खसेरै उत्तिखेर कि
हजुर हजुर, पारे पारे पारे।
त्यति
पहाडको पहाडै?
हजुर,
अहिले चाहिँ तपाईँ गरी खान सक्दैन भन्ने दुःख लाग्छ।
आमा अब त्यो दुःख लाग्छ म अहिले। गरी खाँदैन, आँखा देख्दैन, अब पाउ आउँदैन, पाउ आउँदैन, त्यति दुःख लाग्छ नि।
अब कहिलेसम्म बाँचिएला भन्ने लाग्छ?
हजुर
70 वर्ष हुनुभएछ होइन त?
हजुर,
60 वर्ष
60 वर्ष हो, 60 र 2 वर्ष।
60 वर्ष। हजुर, 62 वर्ष भएछ।
त्यस्तो रोगसोग छ कि छैन?
हजुर,
रोग लागेको छ कि छैन? रोग
रोग लाग्छ नि, लाग्छ नि। रोग लाग्यो भने अब मेडिकल जानु पैसा छैन, त्यो रोग लाग्यो भने त्यति बेसी हुन्छ।
पैसा चिन्नुहुन्छ अहिले?
हजुर
पैसा चिन्नुहुन्छ अहिले?
हजुर, चिन्नु चिन्नु पैसा मेरो
पैसा
चिन्दैन, त्यति जान्दैन पो।
त्यति थाहा छैन।
थाहा छैन,
पैसा कसैले दियो भने कति भन्ने थाहा छैन।
थाहा छैन, थाहा छैन। अब अहिले चाहिँ के थाहा छैन, आँखा त देखिन, अब कहाँ थाहा हुन्छ अहिले त।
ए ल ठिक छ। अचल उतातिर जानुहुन्न?
हजुर,
उतातिर जानुहुन्न? उता उता पारी पारी
गइन छोराको पहिला हिँडेको थियो, पछिबाट हिँड्ने छोराको यहीसम्म हिँड्छु, यही गाउँमा त हो, रास्ता घुम्दैन, रास्ता घुम्दैन।
कहाँसम्म हिँड्नु पहिला? हजुर घुम्नु हिँड्नु। के भन्छन् त्यो गाउँकाले?
हजुर,
गाउँका मान्छेले के भन्छन्?
गाउँमा त्यो वन मान्छे आयो भन्छ, त्यति हो।
मान्छे आयो भने त्यति डराउँदैन गाउँका मान्छे?
त्यत्तिकै डराउँदैन, डराउँदैन। अहिले त के हिँड्नु छैन, आँखा नदेखेर हिँड्नु त, आँखा देख्दैन, कान्ने छ, बोलेको कान पनि सुन्दैन, त्यसो भएर मैले नहिँडेको।
नहिँडेको। अब यहीँ बसेको बसी गर्ने सधैँभरि, यसमै सधैँभरि बस्ने, यहीँ बस्यो बिँडी खायो
हजुर हजुर, हो हजुर, बेरी खायो बसेर त्यत्तिको चल्यो।
सधैँभरि। जान मन लाग्दैन बाहिर कतै?
हजुर,
अहिले कतै बाहिर जान मन लाग्दैन?
अब घाम ताप्छ, निस्केर बस्छ।
बाहिर
यहाँ काम
हजुर,
जानु त आँखा त देख्दैन यो बाहिर।
कहिले खोलामा नुहाउनु जान्छ, आएर घाम सेकाउँछ बस्नुहुन्छ त।
ए नुहाउनुहुन्छ अहिले?
हजुर।
नुहाउन चाहिँ कहिलेबाट थाल्नुभयो?
नभएर त्यहाँबाट त्यही घाममा पनि ताप्छ, अब घाममा घाम पनि डुब्यो आएर आगो पनि ताप्छ।
जङ्गलमा बस्दा नुहाउनुहुन्थ्यो माथि?
माथि नै नहुने त कोही बेला खोला जाँदा पनि नुहाइन्थ्यो। अहिले त किन हिँड्नु पाएको चाहिँ नभएर त पाउ नचलेर त आँखा नदेखेर त न त पहिला त हामी त नहुने थियो। अहिले 62 वर्ष भइसक्यो, त्यो भएर हिँड्नु नसकेको।
त्यो मान्छे पारिपारि मान्छेले घर बनाएको थियो पहिला, त्यसरी बस्न चाहिँ तपाईँलाई मन लाग्यो, डर लाग्यो मान्छेदेखि भाग्ने, कपडा नलाउने?
हजुर
अब जस्तो कसैले कपडा ल्याइदियो भने, यस्तो ओढ्ने कुरा ल्याइदियो भने त ओढ्नुहुन्छ नि।
हजुर
कसैले यस्तो कपडा अरू नयाँ ल्याइदियो भने, नयाँ लाउने कपडा ल्याइदियो भने लाउनुहुन्छ नि
लाउँछ।
है?
लाउँछ।
ए ल ठिक छ, ल कुरा भयो। अब त्यस्तो केही राम्रो कुरा सहयोग कतै हुने भयो भने हामी फेरि आउँछौँ, फेरि कुरा गरौँला है।
हजुर हजुर हजुर।
ल।
तपाईँहरूले यति हेरिसक्नुभयो स्थलगत रिपोर्टिङ, उहाँ कसरी बस्नुहुन्छ, के खाएर बस्नुहुन्छ र यहाँले अहिलेसम्म 62 वर्षको उमेर भइसके, गिठा भ्याकुर तरुलहरू खाएर जिन्दगी गुजारा गरेको छु। गाउँतिर जाँदा वन मान्छे भनेर हेला गर्छन् अनि जाने मन लाग्दैन, म यतै बस्छु अनि मान्छेले हेला गरेकोदेखि म गाउँतिर झर्दिनँ, यहाँबाट बाहिर निस्किँदैन भन्नुहुन्छ उहाँले। र उहाँको दुई भाइ पनि हुनुहुन्छ अरे दाजुभाइ, उहाँ यहाँभन्दा धेरै टाढा बस्नुहुने भन्ने पनि कुरा उहाँले उल्लेख गराइसक्नुभयो। अब लास्टमा उहाँको यो आर्थिक अवस्था हजुरले देखिसक्नुभयो। लाउनको लागि यति एक सर कपडा मात्र छ, खानाको बच्चा बच्चीहरूको परिवार पनि धेरै नै देखिसक्यौँ हामीले, 12-15 जना जति हुनुहुन्छ। उहाँहरूको गुजारा आयस्रोत भनेको केही पनि छैन। उहाँहरूले अहिले पनि गिट्ठा भ्याकुरहरू खनेर खाइरहेको उहाँले बताइसक्नु भएको छ। यदि तपाईँहरू सहयोगी मन तपाईँको खुला हृदय छ भने यस्तो जाडोको मौसममा उहाँलाई खानाको लागि, बस्नको लागि, एक सर लुगा लाउनको लागि तपाईँहरू पनि केही सानो रकम, आर्थिक रकमदेखि लिएर लत्ता कपडा सहयोग गर्न सक्नुहुन्छ। हामी देखिसक्यौँ उहाँ बस्ने ठाउँ हो, यस्तोमा उहाँले रात बिताउनु भएको छ। तपाईँ खुला हृदयका साथ सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट इच्छा कामना गाउँपालिका साथमा आएर वडा अध्यक्षज्यूलाई पनि भेट्न सक्नुहुन्छ। हामी पनि यहाँ वडा अध्यक्षज्यूको आग्रह अनुसार हामी यहाँ आएका थियौँ। यतिन्जेलसम्म हाम्रो यस स्थलगत रिपोर्टिङ हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अझ पनि यस्तै रिपोर्टिङहरू लिएर खोज तलास गर्ने क्रममा लिएर आउने नै छौँ। यति भन्दै म रविन्द्र थापा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।